तपाईँहरू यहीँ हो कि घर कहाँ हो?
हामी काठमाडौँबाट आएको।
काठमाडौँबाट अहिले आइसक्नुभयो?
हजुर।
होइन होला।
किन हामी फटा जस्तो लाग्छ क्या तपाईँलाई? गाडी बोलाउनु त है।
बोला।
अहिले पर्खनुहोस् है, यहाँ बाबुहरूसित सल्लाह गर्छु मैले, अनि त्यहाँबाट के भन्छन् छोराहरूले, अनि त्यही गर्गलले काम गरौँला।
हुन्छ, त्यसो भए सल्लाह बोलाउनुहोस् न त।
हुन्छ ल, हेर्नुहोस्, यस्तो आमाको गल्ती भयो के भन्छ नि।
अब त्यस्तो त गर्नुपर्छ नि, एयरपोर्टमा नि कसैले कुरा गर्नु भएन, अब थाहै भएन।
होइन,
अनि अब
तपाईँको स्क्यान मेसिनमा देखिराखेको थियो त। ठिक छ, अब तपाईँ त एकचोटि वहीँ जानुपर्छ।
कहाँ अमेरिका चाहिँ
होइन, कहाँ अमेरिका? एकछिन त परेसानै हुनुभयो नि।
परिश्रमै गर्नु भयो नि, जात्रै धेरै परिश्रम गर्नु त।
डर चाहिँ लागेन केही नि भएन।
पहिला
सुन्ने होइन, सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
ओ my God, के रे?
ओ, के गिफ्ट आएर? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मनसँग मन जोड्ने अर्को श्रृङ्खलामा। विशाल भाइ र म चाहिँ यति बेला मदर्स डेको सरप्राइजको प्याकेज लिएर अर्घौँ चोक जाँदैछौँ। यो सरप्राइजको प्याकेज आएको हो जापानबाट। छोरीले आमाको लागि पठाउनु भएको मायाको कोसेली लिएर चाहिँ हामी जाँदैछौँ अर्घौँ चोक। अब त्यहाँ के हुन्छ कसो हुन्छ यो चाहिँ हेर्नुहोला। हामी जाँदैछौँ अर्घौँ चोक। घर उति हो तपाईँको?
त्यही नै हो, म यहाँ 2 मिनट है सर।
सुन्नु न सुन्नु, घर त्यही हो कि होइन? यो
त्यो घर खै खै
तिन तला
थोरै भित्र, थोरै भित्र।
कस्तो भित्र?
हजुर, त्यो पसल छ कि त्यो चोकमा पसल छ, सीता कँडेलको घर भन्नु त। त्यहाँ पख्नु 2 मिनट है सर, मैले यहाँ एकजनालाई ग्रुप गर्छु, यहाँ दिदीलाई ग्रुप गर्छु।
सीता कँडेल। हस् हस् हस्।
सीता कँडेल।
को हुनुहुन्छ नि त चिन्ने।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर युएसबाट आउनुभयो होइन?
हजुर नमस्कार।
बस्नु न, बस्नु। खास कुरा के भन्दाखेरि तपाईँले लगेजमा चाहिँ दुईवटा मोबाइल ल्याउनु भएको रहेछ होइन?
हजुर हजुर हजुर
बस्नु बस्नु। अनि त्यसको चाहिँ भन्सार ट्याक्स त तिर्नुपर्ने थियो होइन?
हजुर।
तपाईँ नतिरिकन आउनुभयो कि
ए त्यो थाहा भएन नि त मलाई।
त्यो भएर चाहिँ। त्यो त तपाईँलाई थाहा छ त, एउटाभन्दा दुईवटा ल्याउन पाइँदैन अहिले यहाँ नेपाल सरकारको नियमअनुसार भनेर।
एउटा मेरो यो कुरै
त्यो तपाईँको भनेर भएन नि त होइन?
एउटा त कति तिर्नु पर्ने थियो के गर्नु थियो, त्यो त मलाई थाहा भएन।
तपाईँको एउटाको 30,000 तिर्नुपर्ने हो, दुईवटाको त 60,000 तिर्नु पर्यो।
खै खेलाएकोमा बोलाउनु के
होइन, त्यो त तपाईँले ल्याइसकेपछि कि पहिल्यै त्यहाँ खेलाएको भनेर देखाउनु पर्थ्यो, त्यसरी त भएन नि त।
त्यो उहाँ गई कुरो गरेनन् के मलाई पनि थाहै भएन।
होइन, हामी त तपाईँको त्यो ट्याक्स तिर्ने कुरा हुँदा हुँदा तपाईँहरू हिँडिहाल्नु भयो।
होलसेलमा आएको म
त्यसपछि तपाईँको लोकेसन पत्ता लगाएर हामी यसरी आएको यहाँ। झ्याउ हुन्छ नि त्यसरी त। ठिक छ, अब तपाईँ त एकचोटि वहीँ जानुपर्छ।
कहाँ अमेरिका चाहिँ
होइन, कहाँ अमेरिका?
एयरपोर्टमा।
हजुर, अब पुलिस भएको ठाउँमा जानु पऱ्यो नि त। अब त्यो तिर्नु पऱ्यो, के गर्नु पऱ्यो?
अब त्यो त अब यहाँ बाबुहरूलाई गर्ने कुरो, अब म त बुढी मान्छे केही थाहै नै। अब
होइन, तपाईँ नै जानुपर्छ, तपाईँले ल्याउनु भएको त, बाबुहरूले ल्याएको त होइन नि।
होलसेलमा आएको कुरो अब बाबुहरूले पनि केही थाहा भएन।
होइन, अब व्हिल चेयरमै जाने नि त।
अब त यो त यहाँ बाबु पनि छन् छैनन्, बाबा छन् छैनन् त खै हो र।
चोकमा जानुभएको छ।
दिदीलाई बोलाउ त।
बोलाउनुहोस् न। के अब रसिदहरू ल्याएछ र हामीले? रसिदहरू ल्याएछौँ भने कि यहीँ तिर्नुहुन्छ?
बिलहरू।
खोइ के के गर्ने हुन्, मलाई त यो कुरो त केही थाहा छैन हजुर।
अब त्यो त बाबुहरूलाई पनि सोध्नु पऱ्यो नि उहाँबाट आउँदाखेरि।
बाबुहरूलाई सोधेर अब के गर्नुपर्छ कसो गर्नुपर्छ त्यही हो। अब म त अब वहाँबाट गरेर पठाएर आएँ। अब यहाँ आएर पनि अब यहाँ बाबु लिनु गएको थियो छोरो, अनि आइयो।
होइन, अब तपाईँ त अब हामी लिन आइसकेपछि त जानुपर्छ।
मलाई त त्यस्तो केही थाहै छैन।
हेर्नुहोस्, नमस्ते, सुन्नु न, आमालाई चाहिँ लानुपर्ने भयो कि एकछिन जिप्रका।
हजुर, कहाँ नि, कहाँ अरे?
अब मोबाइल दुईवटा लगेजमा लिएर आउनुभयो, अब त्यो ट्याक्स नतिरिकन आउनुभयो, त्यो भएको कारणले गर्दाखेरि लैजानु पर्ने
हजुर, ए हुन्छ ल, जानुहोस्।
है।
हुन्छ ल, लानु पर्यो।
कि अब यहाँ तिर्नुहोस् तपाईँले होइन, हो कि होइन भन्नु न।
हुन्छ ल, हेर्नुहोस्, यस्तो आमाको गल्ती भयो के भन्छ नि।
अब त्यस्तो त गर्नुपर्छ नि, एयरपोर्टमा नि कसैले कुरा गर्नु भएन, अब थाहै भएन।
होइन
अनि अब
तपाईँको स्क्यान मेसिनमा देखिराखेको थियो त, एउटाभन्दा ल्याउन पाइँदैन नि त नयाँ मोबाइल।
होइन, एउटा पुरानो ल्याउनु भएको खेलाइराखेको, एउटा मात्र हो नयाँ।
दुइटै हुनु उही खेलाइराखेका, उही छोराले नातिहरूले खेलाएका।
खेलाएका पुराना हुन्, त्यस्तो नयाँ होइन।
नातिहरूले खेलाएको ल्याएको।
होइन ठिक छ, जाऊँ न त। अब आज बस्नु नि पर्न सक्छ अथवा कुरा मिल्न नि सक्छ।
हुन्छ, जान पऱ्यो, जाऊँ।
अब त्यो त के गर्नुपर्ने, मलाई त केही थाहा छैन।
हजुर के गर्नुहुन्छ त्यो भन्नुहोस् न।
अब मैले त के भन्नु र, अब छोराहरूले भन्ने हो।
छोरा खोइ त?
छोरा बाबु यता कता गइछन् अरे यहाँको बाबु, अब उहाँबाट पठाएको बाबु हुन्छन्।
पठाएका बाबु उहाँ छ। अनि उहाँको बाबुले कस्तो दुईवटा मोबाइल पठाएको त नि तपाईँलाई?
अब नाति नातिनाले खेलाएको मोबाइल अब यहाँ
कति बसेर आउनुभयो अमेरिका?
6 महिना।
6 महिना बस्नुभयो?
हजुर,
के गर्ने अब, जाऊँ न त,
म त भिजा उसमा गएको।
गाडी बोलाउनु त है।
बोला
अहिले पर्खनुहोस् है, यहाँ बाबुहरूसित सल्लाह गर्छु मैले, अनि त्यहाँबाट के भन्छन् छोराहरूले, अनि त्यही प्रकारले काम गरौँला।
हुन्छ त्यसो भए सल्लाह बोलाउनुहोस् न त फोन गरेर।
जानै पर्छ अब बोलाउनु के अरे, त्यो सल्लाह गर्दा पनि त्यही पनि।
गएको कान्छोलाई।
जाम्ला, जान पऱ्यो कि त्यहाँ उ भयो।
बस्नु न हजुर
त्यो मैले भाइलाई बोला भन्छु भनेर हो, बिर्सिन्छ।
यहीँबाट फोन, हातमा फोन छ त, अनि यहीँबाट फोन हान्नु न।
हुन त। अनि तपाईँहरू यहीँ हो कि घर कहाँ हो?
हामी काठमाडौँबाट आएको।
काठमाडौँबाट अहिले आइसक्नुभयो होइन होला?
हजुर। किन हामी फटा जस्तो लाग्छ क्या तपाईँलाई?
त्यही नलागेर त होइन होला, काठमाडौँबाट आउनु होला त।
अनि अरू के के लिएर आउनुभयो? सुनसुन त ल्याउनु भएन
केही नल्याएको, यस्तै गएको यस्तै आएको।
हो र?
हजुर, कमाउन गएकी होइन म त छोरालाई बिमारी थियो, छोरा आएको 8-9 वर्ष गएको भइते भेटघाट भएको थिएन।
कमाउनु गएको सुन ल्याएर आउने।
छोरा बिरामी भएको?
अँ बिरामी थियो।
बाबा खाइखान्छु।
अनि त्यहाँबाट छोरा अलिकति बिमारी बिमारी पनि थिए, अनि आएकै थिएनन्।
बाबा चोकमा जानु आउनु
अनि त्यही नआएको हुनाले अत्यार लाग्यो मलाई, नि अत्यार लाग्यो बाबुलाई नि अत्यार लगाएर अनि भेट्नलाई गएको।
अनि अलिअलि डर लागेन
के को डर लाग्ने बुढी मान्छेलाई अब त्यहाँ उ गर्ने, अब त्यस्तो उनीहरूले होलचेल गराइदिए, सबै ठिक्क पारिदिए।
हो र?
अनि
तपाईँलाई लिन को गएको थियो त?
ल्याउन यहीँ बाबु गएको थियो।
बाबुले पनि केही भनेन?
अँ बाबुले पनि केही भनेनन्, कसैले केही कुरा गरेन, होलचेलमा ल्याइदिए। अनि बाबुलाई यी छोरी हुन्,
अनि उहाँ चाहिँ को? कुन छोरी?
म माइली छोरी।
माइली छोरी।
माइली। भनेपछि अरू जेठी कान्छी नि छन्?
जेठी कान्छी जापान छन्, म यहीँ
जेठी र कान्छी दुइटै जापान?
म यहीँ छु होला।
यस्तो गर्नु नत्र भने अब एकचोटि सुन्नुहोस्, नत्र भने के गर्नु भन्दाखेरि एउटा के चाहिँ काम गर्न सक्छु भने तपाईँ यहाँबाट मेरो अफिसरसँग बोलिदिनुहोस्, हाकिमसँग।
माइला माइली यहीँ छ।
अब उहाँले के भन्नुहुन्छ त्यो अनुसारले चाहिँ उ गरौँला, हुन्छ?
अन्त अब यहाँ छोराहरूसित सल्लाह गर्छु नि, छोराहरूले
हुन्छ।
होइन, पहिला मेरो अफिस हाकिमसँग त बोलिदिनुहोस्
के भन्छन् त्यही बोलाउनु त।
है, म फोन गर्छु।
अब उहाँबाट अब तपाईँहरूले कुरा बुझ्नुहोस् र मिलाएर उ गर्नुहोस्। अब मैले त अब उहाँबाट छोराले
ल बोल्नु, हाकिमसँग बोल्नु।
मेरो छोरी ज्यान नि के चाल क्या।
ल happy mother's day.
Happy Mother's Day, thank you.
Camera on गर्नु त सर।
नमस्ते हजुर, नमस्ते।
एकैछिन है।
मैले त लिएर आउँछु रहेछ।
ल छोरीहरूलाई सबैलाई राम्रो आशीर्वाद छ यहाँ आउनुभएको। हजुरहरूलाई नि सबैलाई आशीर्वाद छ मेरो तर्फबाट।
अनि
अब कहाँ काठमाडौँ जानु पर्ने भयो नि त मम्मी तपाईँ।
जानु पऱ्यो, जाम्ला भनिराखेको छु।
एउटा मोबाइल त हराएर त तपाईँको हो।
हरायो दुइटा हालिदियो तेरो छोराले, एउटा हरायो एउटा।
तपाईँलाई आज आमा औँसीको दिन छोरीहरूले उहाँबाट सम्झेर हो कि होइन भन्नु त, आमा औँसीको दिन चाहिँ माया कोसेली पठाउनु भएको।
हजुर हजुर हजुर, हो सम्झेर, हजुर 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 हजुर
तपाईँको लागि अरू गिफ्ट पनि छ गाडीमा।
हजुर। अहिले तपाईँ कुन देशबाट आउनुभयो त?
म त यहीँबाट आएको नि, पोखराबाट।
यहीँ पोखरैबाट हो?
हजुर।
काठमाडौँ भन्नुभएको र मलाई त के थाहा त नि। हजुर, हाम्रो नालनातो छोरो पर्नु हुँदैछ अब।
मैले त अर्कै कथा बनाउनु लाग्थेँ, मलाई
हजुर,
ल मामा, मेरा नि तपाईँलाई
उहाँ दिदीहरूले आइडिया दिनुभयो। ल सँगै भयो ल मदर्स डेको।
ह्याप्पी मदर्स डे छोरी, सबै राम्रो छ, जाति होस्, खुसी लाग्यो।
आया
भगवान्को आशीर्वादले सबैलाई राम्रो होस्, भगवान्को आशीर्वादले सबैलाई फुलोस् फलोस्, राम्रो होस्।
सधैँभरि आमालाई यस्तै देख्न पाइयोस्, खुसी हुन पाइयोस्, आमा भन्न पाइयोस्। मम्मीलाई भन्छु।
आमा डराउनु भएन।
आमा के गर्नु नगर्नु त्यहाँनिर डराउने
आमा डराउनु भएन।
डराउनु त कुरै भएन क्या,
माथिले हुनुहुन्छ।
एकदम सुरु हुनु त रहेछ।
डराउनु त कुरै भएन, डर लागेन हुन्छ।
ल, मदर्स डेको धेरै धेरै शुभकामना।
हजुर
हामी तपाईँलाई मदर्स डेको विस गर्नलाई आएको हो।
हजुर
तपाईँको दुईटा छोरीले जापानबाट पठाउनु भएको मायाको चिनो लिएर आएको हो।
हजुर हजुर हजुर
हामी गाडीमा छ, सामानहरू लिएर आउँछौँ।
हजुर।
डर लागेन है कति नि
केही डर लागेन, म त आनन्दै छोराहरूको काखमा बसेर आए जस्तै भयो।
अहिले?
अहिले पनि केही डर लागेन, जानु पऱ्यो जामलाई कहाँ जानुपर्छ भनेको।
ल आऊ।
नपिराउनु न डराउनु अनि आउनु अर्छन् बुढा पुरानाले साँच्ची आइज। के गर्नुपर्छ अब सबैसित सल्लाह गरेर जानु जानुपर्छ, त्यस्तो जाने भए बसिन्थ्यो नि कि यो गल्ती नभएपछि किन डराउनु पऱ्यो त नि फक्के।
गल्ती गरेको डराइन्छ।
ल, मदर्स डेको धेरै धेरै शुभकामना।
यति परेसान गर्नुभएको है, तर
एकछिन त परेसानै हुनुभयो नि।
परेसानै गर्नुभयो नि जात्रै धेरै परेसान गर्नुभयो त।
डर चाहिँ लागेन, केही नै भएन।
तिमीहरूको त शङ्कै दिएन र। होइन, त्यस्तो थियो, त्यस्तो भएको थिएन, तर के कुरो गर्नुपर्ने भयो कुरो गर्न जान्दिनँ कि अन्य यस्तो। नभए त अब मोबाइलहरूको लागि त अब ढुक्कै थियो नि। हुन्छ, चिया बनाऊँ, चिया बनाऊँ।
ल हस्, मदर्स डेको शुभकामना।
हजुर, ल
चिया पिएर जानु।
ल
मेरो नि आशीर्वादले हजुरहरूलाई घुन पुत्लो नलाओस्, भगवान्को दयाले हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस्, भगवान्को आशीर्वादले राम्रो होस्,
एकदम हजुर, thank you, धन्यवाद
ल यहाँ टेबल राखेर त ऊ गिफ्ट
फुलोस् फलोस्।
धन्यवाद।
राखेर अनि सबै गरेर
ल बहिनी, ल
यता आराम न टिप्नु।
यहीँ बनाइदियो भने।
दिदी, हस्, तपाईँहरूलाई पनि मदर्स डेको शुभकामना। हस्, ल
आमाले हजुर बस्नु बस्छ, तिमी
मदर्स डेको शुभकामना।
हजुर, thank you.
हामी अरू सामान छ लिएर आउँछौँ।
हजुर
आज 10 ठाउँमा जानु छ, त्यही भएर हामी चाहिँ केही नखाइकन जान्छौँ, पछि आएर केही खाम्ला बरु है।
हजुर, यति चिया पानी त खाऊँ।
हामी 10 ठाउँमा जानु छ, सबैको बिहान पहिलो बिहानै बिहानै गर्दै भन्नुभएको छ, त्यही भएर हामी बिहानै गरेर भ्याउनु छ।
हजुर हजुर
मदर्स डेको शुभकामना, नआत्तिनुहोस्।
हजुर, आशीर्वाद छ त्यहाँ, ठिक छ, एकदम भगवान्ले रक्षा गरून् हजुरहरूलाई नि।
हस् ल है,
तपाईँहरूका हाम्रा भाग्यले आमालाई अमेरिका पुगेर
हजुर,
हो नि,
आज म उ गर्न पाइयो है।
गहना पत्याएको यस्तो देख्न
त्यही त नि काका, हो
भाग्यमानी
पाइयो, सुन्न पाइयो,
हो
रहेछौँ नि हामी।
सबै कुरो राम्रो भयो, एकदम खुसी लाग्यो।
हो, हजुर हजुर। हस् आमा, म सामान पठाउँछु है।
हस् हस्।
हस्।
हवस्।